Afternoon, everyone. Thank you, JCs, for inviting me. यस्तो माहौलमा पनि मेरो चाहिँ सब्जेक्ट अलि बेग्लै भयो हुनाले कहिलेकाहीँ दुई चारजनाको मुड बिग्रिन जान्छ, म त्यसको लागि पहिल्यै क्षमा प्रार्थी छु। Everyone says Nepal is beautiful. I always say Nepal is beautiful from far, but is far from beautiful. जुन दिनसम्म यो देशमा दुःख पर्दैन, यो देश साह्रै सुन्दर छ। जुन दिन यहाँलाई दुःख पर्छ, योभन्दा कुरूप देश कहीँ पनि भेट्नुहुन्न। यो शब्द होइन, यो मेरो अनुभव बोलेको हो। अहिले अस्पतालबाट आएको छु। राराताल कति सुन्दर छ। त्यहाँबाट जलेर 3 वर्षको बालक 41 घन्टा एम्बुलेन्समा बिताएर आउँदा कस्तो सुन्दर रारा भनेर त्यसले कहिले सोच्ला? कम्प्लेन गर्न कम गरौँ। नेपाल भनेको यो भ्याली होइन। नेपाली भनेको अङ्ग्रेजी बोल्ने, गाडी चढ्ने, ल्यापटप चलाउने र मोबाइल फोन चलाउने मात्रै होइन। Nepal is a extremely big place. Nepal has a extremely large population. Problem कहाँ छ भने एजुकेटेड र एफ्लुएन्ट को जति गरे पनि चित्त बुझ्दैन। Greed is a demand. कम्तीमा एकछिन आँखा चिम्लेर हामी सबैले हामी कति भाग्यमानी छौँ सोच्थ्यौँ। कम्प्लेन त कम गरौँ। इभीले पर्यावरण बच्छ म मान्दिनँ। त्यो लाखौँ चुलो जुन दाउराले बलेका छन्, जसमा बच्चा जलेका छन्, आमा जलेका छन्, त्यो चुलोको बारेमा इभी चढ्नेले कहिले कुरा गरेर सुन्नु भएको छ? हामी सक्षम छौँ। भैरवा प्लेन चढेर जान्छौँ, पोखरा प्लेन चढेर जान्छौँ। यति एयरलाइन्स आगो सल्क्यो। आजसम्म शिक्षितले र सम्पन्नले त्यो दुईटा अन्तर्राष्ट्रिय विमानस्थल भएको ठाउँमा जलन अस्पताल किन छैन भनेर सोध्नु भएको, सुन्नु भएको छ? के हो शिक्षा? ग्रिड। मैले जानेको छु रोलेक्सको ब्रान्ड राम्रो हो, मर्सिडिजको गाडी राम्रो हो, कम्तीमा आफ्नो जीवनको मूल्य त बुझिदिनुहोस्। के जवाब दिनुहुन्छ त्यो आमालाई जसलाई 40 घन्टा एम्बुलेन्समा छोरो लिएर अस्पताल छिर्दाखेरि उत्साह हुन्छ र 3 घन्टामा छोरो मर्छ किनभने ढिलो भयो? त्यसलाई के मैले नेपाली हुनमा गर्व गर्नु भन्नु? मलाई रजनीले पहिलोचोटि, मैले त यो जेसिस भनेर सुने पनि थिइनँ, किनभने विगत 20 वर्षदेखि जलेका मान्छे र जलेका बिरामी र जलनका अस्पताल धाउँदा नै मलाई फुर्सदै छैन। मैले उहाँलाई के भनेँ भने ठिक छ, राष्ट्रिय देशभरि फैलिएको संस्था छ, कम्तीमा कसैले जलनको कुरा गरिदियोस्। म आज यहाँहरूलाई सोध्छु, यहाँ पावरफुल यङ अन्टरप्रेनर्स भन्नुहुन्छ, ग्यास सिलिन्डर किन्दा कतिजनाले भ्याट बिल लिनु भएको छ? हात उठाउनुहोस् त। भ्याट बिल ग्यास किन्दाखेरि व्यापारिक होइन, घरायसी प्रयोगको लागि ग्यास किन्दाखेरि कतिजनाले ग्यासको भ्याट बिल ल्याउनुहुन्छ? एकचोटि हात उठाउनुहोस् न। बडा शिक्षित भन्नुहुन्छ आफूले आफूलाई। जब दुर्घटना घट्छ, यहाँ ग्यास सिलिन्डरको मालिक हो, उद्योगको उपभोक्ता होइन। होस गर्नुहोस्। पेट्रोल पम्प जानुहुन्छ, अगाडि मोबाइल फोन प्रयोग नगर्नु भनेर लेख्या हुन्छ। Just because you ride an expensive car doesn't mean you speak inside your car. यहाँलाई आफ्नो ज्यानको चिन्ता नहोला, तर अरूको लागि चिन्ता गरिदिनुहोस्। उहाँ रेस्टुरेन्ट अन्टरप्रेनर्स सबै हुनुहुन्छ यहाँहरू। कतिजनाले किचन स्टाफलाई जलनको इन्सुरेन्स गर्नुभएको छ? गर्नु भएको छैन भने शानदार मोमोबाट सिक्नुहोस्। भर्खरै 74 लाख रुपियाँ सकाएर जानुभएको छ। त्यो जाम्बा इन्सुरेन्स एकजनाको 1100 रुपियाँमा वार्षिक 5 लाखसम्मको इन्सुरेन्स हुन्थ्यो। यो देशको गरिबले यो देश बिगारे होइन, शिक्षित र सम्पन्नले बिगारे। गाली गरे चाहिँ हामीले नेतालाई हो। आफ्नो गल्ती आत्मसात गरौँ।
It's a long journey, life. There are ups, there are downs, there are traumas, there are happiness. We've forgotten everything. We only remember one thing, which is to complain. आज भनौँ न, भिजुअली इम्पेयर्डको कुरा सुने, सबै सुने। Do you know, नेपालमा सडक दुर्घटनापछि सबैभन्दा बढी ह्यान्डिक्याप बनाउने अपराध जलनको हो, burn. It creates the second largest number of handicapped people in Nepal. Why? Because Kathmandu उपत्यका बाहिर एक ठाउँमा पनि जलन उपचार हुँदैन। मैले जुन भन्ने गर्छु नि, नेपाल भनेको त काठमाडौँ हो, हामीलाई पुगे भइगयो नि, अरू किन चाहियो? कल्पना गर्नुहोस्, काठमाडौँ उपत्यकामा बाहेक यहाँ देशभरिको जुनसुकै कुनामा जले पनि प्लेनले बोक्न मान्दैन, किनभने त्यो दृश्य छेउमा बसेको प्यासेन्जरले हेर्न सक्दैन। गाडी चढेर आउनुभयो भने आज सोच्नुहोस्, त्यो पानी परेको बाटोमा कहिले आइपुग्ला? यहाँहरूलाई ट्राफिक जाम भयो भने टाउको दुख्छ। मैले अस्ति अर्थमन्त्रीजीलाई भेट्दा एउटा कुरा भने, तपाईँ सामाजिक सञ्जालमा प्रख्यात अर्थमन्त्री बन्ने कि आफ्नो कर्तव्य निर्वाह गर्ने? एउटा खोलाले रोल्पामा वर्षमा 10 जना मान्छे बगाउँछ, त्यहाँ पुल बनाइदिनुहोस् भनेर यही टेबलमा माग आएको हुन्छ। अर्को बागमतीको यो ट्राफिक जाम बढी हो, तेस्रो पुल हालिदिनुहोस् भनेर आउँछ। सामाजिक सञ्जाल हो भने यहाँ पुल हाल्नुहोस्, र यदि यो देश बनाउन आएको हो भने त्यो हाल्नुहोस्, विरोध जतिसुकै होस्। तपाईँले यो देशको धनी र शिक्षितलाई पशुपतिनाथले त खुसी पार्न सकेन, यहाँले पार्न सक्ने कल्पनै नगर्नुहोस्। किनभने यो सबै कम्प्लेन गर्ने हामीलाई इन्टरनेटले दिया हो कि त्यो किताबले दिया हो थाहा छैन, तर यति प्रशस्त मात्रामा दिया छ। I have never seen anyone happy. अर्को मेरो गुनासो चाहिँ छ अन्टरप्रेनर, क्रिएटिभ यङ अन्टरप्रेनर्सको ऊ, I have never seen entrepreneurs with empathy in Nepal. It's very very surprising. मैले नाम लिन मिल्दैन हजुर, टप 10 लिस्टमा पर्ने मान्छे आफ्नै अफिसमा ड्राइभरले अब के भान्सामा के तताइदिरहेको थियो, दुर्घटना भयो। मलाई फोन आयो, दौडाएर जलन अस्पताल ल्याइयो। त्यो टप 10 को मान्छेले भोलि बिहान फोन गरेर उज्जवलजी यसको फ्रीमा गरिदिनुहोस् न। त्यति एम्पथेटिक समाज हो हाम्रो। उसको छोरा परेको थियो, उसको छोरी परेको थियो। र अर्को कुरा, we are all sitting in a time bomb in Kathmandu. कुन दिन हुन्छ म ज्योतिष होइन, भविष्यवाणी गर्न सक्दिनँ, तर आज घर जाँदाखेरि गल्ली गल्लीका ग्यास पसल हेर्नुहोस्, त्यो पेट्रोल पम्प्स हेर्नुहोस्, त्यो अटोमोबिल वर्कसप्सहरू हेर्नुहोस् जहाँ प्रशस्त मात्रामा तेल पोखिएका हुन्छन्, र हाम्रो बाटो हेर्नुहोस्। म त सधैँ के भन्छु भने खै किन नेपाली अस्ट्रेलिया, अमेरिका र बेलायत जान्छन्, त्योभन्दा त हामी धेरै अगाडि छौँ। कुनै पनि इमर्जेन्सी भेहिकल नछिर्ने गल्लीमा मिलियन डलर म्यान्सन बनाउने देश हामी हो। गाली त अरूलाई गर्छौँ, आफ्नो घरको 1 फुट भित्ता सार्दैनौँ। यदि नगरपालिका या स्थानीय या सुरक्षा निकायले आएर यो टर्निङ मिलाइदिनुहोस् ताकि भित्र दमकल छिरोस्, मान्दैनौँ हजुर। किनभने यो देशमा मैले करिब करिब वर्षमा 1 लाख नागरिक जल्छन्, वर्षमा मैले 3-4 हजारलाई भेट्छु जो अस्पताल आइपुग्छन्, भाग्यमानी हुन्छन्। त्यही हिसाबले पनि 70-80 हजार त भेटिसकेँ। जलनको प्रमुख कारण यहाँहरूलाई थाहा छ के हो? ग्यारेन्टी कि मलाई हुँदैन। आज यो हलमा बसेको कसैलाई पनि जलन अस्पतालमा भेट्न नपरोस्। There is no guarantee, it's an accident and it takes microseconds. किनभने मानव सृष्टि र आगो सधैँ सँगसँगै हिँडेको छ। हामी भाग्यमानी छौँ कि अहिलेसम्म परेका छैनौँ, या एग फ्राई गर्दा अलिकति पोल्यो होला, तातो पानीले अलिकति पोल्यो होला, कफीले अलिकति पोल्यो होला। अघि यहाँ अन्टरप्रेनरसिपको कुरा हुँदा प्राइस फ्याक्टरको कुरा गर्छ। 2000 रुपियाँमा ग्यास किन्छौँ, अनेकौँ ब्रान्डका चुलो किन्छौँ, अनि 200 रुपियाँको लागि पाइपमा बार्गेन गर्न जान्छौँ। The most volatile thing about a gas चुलो is the pipe, किनभने that's made out of plastic. ग्यासको पाइपभित्र there is always a steel wire, तर त्यो महँगो हुन्छ। अर्को मैले नगरपालिकालाई बारम्बार भन्ने गरेको छु, तरकारीवाला लखेट्नुभयो, कबाडीवाला लखेट्नुभयो, यो साइन्टिस्टलाई कहिले लखेट्नुहुन्छ भनेर। कुन साइन्टिस्ट भने जो हातमा चारवटा चिज हल्लाउँदै प्रेसर कुकर र ग्यास बनाउनु तपाईँको घर घर आइपुग्छ। अनि हामी यति लोभी छौँ कि खुस्केको प्रेसर कुकर त्यसको विश्वासमा बनाउँछौँ र छोरछोरीको मुख उडाउँछौँ। कहिलेकाहीँ यसो सोच्नुहोस् त, यो गल्ती मैले नि गरेको थिएँ भन्नु पर्दैन, तर कम्तीमा भित्र आत्मालाई त्यो चिज आत्मसात गर्नुहोस्। अर्को कुरा, स्कुल चलाउँछौँ, कलेज चलाउँछौँ, फायर एक्जिट छैन, हस्पिटल छौँ, फायर एक्जिट छैन, कहीँ पनि छैन। 1 करोड रुपियाँ खर्च गरेर हामी विवाहको सेरेमनी गर्छौँ, कस्तो पार्टी प्यालेसमा भने जहाँ फायर ब्रिगेड छिर्दैन, जहाँ फायर एक्जिट छैन। गत वर्ष फोटोसुटको क्रममा इराकमा 125 जना मान्छे 37 सेकेन्डमा मऱ्यो पार्टी प्यालेसको एक्सिडेन्टमा। तर हामीलाई त हुँदै हुँदैन नि त, किनभने म त बलियो छु, म त शिक्षित छु। हजुर, आगोले कहिले पनि पक्षपात गरेको मैले देखेको छैन। माओवादीको एकजना सांसद जल्नुभयो, उहाँलाई दिल्लीसम्म प्लेनमा पुर्याइयो, उहाँको डेथ भयो। चन्द्र भण्डारीजी जल्नुभयो, भारत सरकारले उहाँलाई पनि भारत लगिदियो, जीवित हुनुहुन्छ तर उहाँको उपचार चलिरहेको छ। बिन्दवासिनी कंसाकारजी यो के अरे स्वतन्त्र पार्टीबाट एसिड आक्रमण भोगेको सांसदज्यू हुनुहुन्छ, होइन। एमालेबाट सम्मानित उपराष्ट्रपति र अर्थमन्त्रीजी अस्ति आफ्नै गाला जलाएर आउनुभयो। अब त 80% सांसदले बुझेको कुरा पनि पास गर्दैन। किन गर्दैनन् भने यहाँहरू उफ्रिनु हुँदैन। सम्पन्न र शिक्षितलाई त हुँदै नहुने चिज हो नि त यो। त्यनाले मेरो सिम्पल भनाइ के छ भने, if you can help burn survivors for employment, please go ahead and help them. If you need contacts, I can provide contacts. अर्को, there is a major problem with our society. Jab jab acid आक्रमण हुन्थ्यो, it became a very big news, किनभने महिलाको मुख बिग्रियो। जलन सौन्दर्यताको मुद्दा होइन, it has a much bigger implication than just the scar. So if you, I was so happy किनभने आज पहिलोचोटि मेरो लाइफमा कुनै यस्तो फङ्सनमा आउँदा एकजना बर्न सर्भाइभर दिदीले पानी खुवाउनु भयो। कसैले उहाँलाई चिनेन, मैले चिनेँ र एउटा भाइलाई सोध्नुहोस् त भनेको हो, धेरै वर्ष अगाडिको भन्नुभयो है। So at least someone is employed a burn survivor, किनभने हाम्रो समाज सौन्दर्यतालाई मात्रै मान्यता दिने समाज बन्यो। त्यो चिज बुझेर अन्टरप्रेनरले के गर्यो भने यति फिल्टर हालिदियो कि विश्वको सबैभन्दा कालो मान्छे सबैभन्दा गोरो बनाइदिने फोन निकालिदियो। हाम्रो इन्फिरियोरिटी कम्प्लेक्स हो। If you ask me, Nepal has two major problems. We've got major inferiority complex. I don't know with who. I don't know who we compare ourselves to. And the second is unquenchable thirst for wealth. नेतालाई गाली नगरौँ हजुर, हामी आफ्नो आफ्नो आत्माभित्र झाँकेर हेरौँ। नेतालाई गाली गरेर मात्रै उन्मुक्ति नलिउँ। So on behalf of 100,000 people who get burnt every year in Nepal, it is the most painful thing a human being can ever go through. It is the most painful thing a family can ever go through. It is unexplainable in words. त्यनाले यदि यहाँहरूलाई मेरो अनुरोध के भने, कृपया कसैलाई पनि जलन अस्पतालमा भेट्न नपरोस्। घरमा एक्सटेन्सन वायर युज गर्नुहुन्छ, कार्पेट मुनिबाट नलानुहोस्। ल्यापटप या ऊ 12 घन्टा त्यो नाइटमा चार्ज गरेर नसुत्दिनुहोस्। अहिले यो समुदायमा बुझ्नुहुन्छ होला, कुकुर र बिरालोलाई अथाह माया गर्ने समाज क्रिएट भयो।
जाडो छ भनेर हिटर बालेर कुकुर या बिरालोलाई कोठामा एक्लै नछोडिदिनुहोस्। त्यसले हिटर पल्टाएर सयौँ आगलागी भएका छन्। ऊ जनावर हो, माया गर्नुहोस्, तर ऊ बुद्धिमान होइन। त्यस्तै कृपया आफ्नो श्रीमती, आफ्ना बुहारी जो जो भान्सामा काम गर्नुहुन्छ, खाना पकाउँदाखेरि टिकटक या सामाजिक सञ्जाल या फोन प्रयोग नगर्नु भनिदिनुहोस्। मैले फेरि त्यही अस्पतालमा भेट्नुपर्छ, किनभने हरेकचोटि के भनेका छन् मान्छेले मलाई भने, हजुरको रिल हेरेको थिएँ, हजुरको कहाँ बोलेको सुनेको थिएँ, सुन्न चाहिँ सुनेछु, ध्यान दिएर सुनेन छु, हजुर फेरि यहाँ भेट्नु, त्यो गल्ती फेरि नदोहोऱ्याउँ। Thank you so much for listening to me. This is a genuine love mission.